आदरणीय मित्रहरू, म तपाईलाई केही त्रिभुजका सामान्य जानकारीहरू दिन गइरहेको छु। एउटा चतुर्भुजभित्र बन्ने त्रिभुजहरू तपाईले कसरी काउन्ट गर्न सक्नुहुन्छ भन्ने विषयतिर म जानकारी दिन गइरहेको छु। तसर्थ लाग्छौँ अब हामी विषयवस्तुतिर नै। जस्तो हामीले के गर्छौँ भने एउटा यस्तो मात्र ड्यास दिएको अवस्थामा तपाईलाई यो मात्र क्षेत्र काटिएको छ भने यति बेला तपाईले दुईटा त्रिभुज छन् भन्न मात्रै पाउनुहुन्छ, किनभने पुरै लिँदा यो चतुर्भुज भइहाल्छ। त्यसै तपाईँ अर्को फेरि एउटा विकर्ण आउँछ, त्यो विकर्ण भएको बेलामा तपाईले के गर्ने त भन्दा यो विकर्णले तपाईलाई 1 2 त्यसपछि त्यस्तै 3 त्यस्तै 4वटा यो दिने गर्छ। 4वटा भयो भने तपाईले के गर्नुपर्छ, यो 4वटा भयो त भन्न पाइएन। अब के गर्छ त भन्दा यहाँ 1 र 2 गरी यहाँ त कति हुन्छ तपाईले थाहै पाउनु भएको छ कि 1 र 2 गर्दाखेरि यहाँ 3वटा त्रिभुज यतापट्टि हुन्छ, 3वटा त्रिभुज उतापट्टि हुन्छ, 6वटा हुन्छ। यो साइडतिर मात्रै हेर्दा फेरि तपाईँ यता हेर्नुहुन्छ त्यस्तै देखिन्छ। त्यस्तै दुई दुईवटा भने एउटा काउन्ट भइसकेको हुन्छ, अर्को काउन्ट हुन्छ होइन, 6वटाबाट 2 थपिनुहुन्छ। अब यति बेला तपाईँले के गर्नुपर्ने छ भने 1 2 3 4 छ होइन, 4 भएकै कारणले तपाईँले के गर्नुपर्छ भने यस्तो भएको अवस्थामा तपाईँले 4 भएको कारणले 4 इन्टु 2 गरेर कति 8वटा छन् भन्न पाउनुहुन्छ। प्रत्येकले तपाईँले चाहिँ दुईवटा काउन्ट गर्न सक्नुहुन्छ होइन। त्यस्तै तपाईँलाई फेरि अर्को समस्या आइदियो, अर्को यसैमाथि यो यस्तो देख्नुहुन्छ भने त्यो हुने भयो, तपाईँले फेरि यस्तो गर्दैन के गर्नुहुन्छ, यो धर्को चाहिँ माथि मध्यभाग, यो पहिला हामी विकर्ण लियौँ, विकर्णबाट हामी के गर्छौँ मध्यभागबाट छेदक बनायो। यति बेला हामी के गर्छौँ त भन्दा हामी चाहिँ फेरि कति भने 1 2 3 4 5 6 भन्यो। त्यसलाई 6 भने पनि हामी के गर्छौँ भनेपछि 6 भएको अवस्थामा पनि हामी 6 इन्टु 2 बराबर कति गर्छौँ, 6 2 गरेर पनि हामी के गर्छौँ 12 नै बनाउँछौँ। यसलाई 6 इन्टु 2 गरेर पनि हामी के गर्छौँ 12 नै बनाउँछौँ। त्यस्तै अब यो त एउटा छेदक मात्र भयो, त्यस्तै अर्को छेदक हुँदा के हुन्छ, अब यो ठाडो मात्र आयो, अब फेरि तेर्सो हुँदा के गर्ने, यस्तो भइदिएको अवस्थामा के गर्ने, ठाडो एक दिएन अथवा यो दिएन यो दिएन यो दिएन यो दियो भने के गर्ने त भन्दाखेरि फेरि तपाईँले त्यही रुल बिर्सनु हुँदैन। तपाईँले कति भएको छ त भन्दा 1 2 3 4 5 6 7 8वटा भयो। यस्तो 8 भएको अवस्थामा तपाईँले कति पाउनुहुन्छ त भन्दा 8 सेम त्यही प्रक्रिया नदोहोऱ्याइकन 8 इन्टु 2 बराबर कति हुन्छ, यति बेला 1 छ 16 हुन्छ, 16 हुन्छ है त। अब त्यही रुलबाट तपाईँले के गरिदियो त भने एउटा रुल यस्तो धर्को तानेको छ, अर्को पनि सेम तरिकाले तल यतिसम्म ल्याएको छ, सेम त्यही प्रोसेस चालिरहेछ, अर्कोतिर जोडिएको आयो भने यता पनि छ, त्यसपछि यिनीहरू विकर्णहरू पनि छन्, त्यसै तपाईँको यो विकर्ण पनि यताले पनि लिएको छ, फेरि तपाईँले यता पनि लिएको छ त भने यति बेला तपाईँले के गर्छ भने यदि तपाईँले यो ठाडो विकर्ण मात्रै तलतिर आइरहेछ भने पहिलो हामीले कति गरिरहेको थियौँ 16 थियो अन्त्यमा, यो भाग चाहिँ 16 थियो, माथि भाग मात्रै यता भाग मात्रै 16 थियो 16। यदि तपाईँ यो तेर्सो विकर्ण दिएको छैन, ठाडो मात्र छ भने यति बेला तपाईँले कति जोडिदिनु पर्ने छ भने दुई प्लस गरेर कति जोडिदिनु पर्ने छ भन्दाखेरि दोस्रो आउनेमा तपाईँले 18 गर्नुपर्छ, 18 गर्नुपर्ने छैन त्यो, किनभने यो सबै दिइसकेको छ, अरू केही पनि होइन। तपाईँले 18 चाहिँ दिनु पर्दैन, यो दिएको खण्डमा दुई प्लस हुने हो त्योभन्दा। त बाँकी तपाईँलाई यो विकर्ण पनि दिएको अवस्थामा के हुन्छ त भन्दा तपाईँलाई 16 प्रत्येक यसभन्दा पछि आउनेहरूमाथि कति जोडिन्छ भने योभन्दा पछि सेमको सेम छ भनेपछि एउटा तेर्सो विकर्ण नदिएको खण्डमा तपाईँलाई 2 प्लस गरेर 18 पुर्याइन्छ दोस्रो कोठामा। यदि तपाईँलाई यो दिएन भने यो तेर्सो पनि दिएको छ ठाडो पनि दिएको छ भने त्यति बेला कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई 16 प्लस 4 गरेर तपाईँले कति गरिन्छ दोस्रो कोठामा यिनी यस्तै हुँदै हुँदै जतिसम्म तल आउन् अथवा यता जोड्यो भने यता गएर त्यस्ता यता पनि जोड्न सक्छ, तपाईँले यता पनि जोड्न सक्छ। र सेम प्रक्रिया चाहिँ दोहोऱ्याएको छैन भने तेर्सो विकर्ण मात्रै दिएको खण्डमा तेर्साले चाहिँ 4 थपिहाल्छ त्यसमाथि अटोमेटिक थप्छ त्यसले, नभए भने 4 थपिहाल्छ। यदि अनि ठाडो विकर्ण छ भने के हुन्छ, ठाडो विकर्ण मात्र भएको अवस्थामा के छ त्यसले चाहिँ 2 प्लस गर्ने गर्दछ। र त्यस्तै अन्य त्रिभुजहरू छन्। त तपाईँले अब त्रिभुज काउन्टै नै गर्ने हो भने त्यस्तै अन्य त्रिभुजहरू कस्ता छन् त भन्दाखेरि एउटा मान्नुहोस् तपाईँले यस्तो खालको त्रिभुज पनि हेर्न सक्नुहुन्छ। तपाईँले यस्तो किसिमको त्रिभुजहरू पनि, यस्तो त्रिभुज होइन, यो त्रिभुज भयो तपाईँलाई। अब यति बेला तपाईँले त्रिभुज कति छन् काउन्ट गर्ने त भन्दाखेरि तपाईँले यतापट्टि एउटा 1 देख्नुहुन्छ तपाईँले, यतापट्टि 2 पनि देख्नुहुन्छ, 1 2 देख्नुभयो भने तपाईँले 1 2 देख्नुभयो, फेरि यो होल त देख्नुहुन्छ नि तपाईँले फेरि होइन, 1 2बाट होल पनि तपाईँले देख्न सक्नुहुन्छ। यो 1 यो 2 अनि यो पुरै के भयो 3 भयो। त्यो गर्नाले 3 त भयो। हामी के गर्छौँ यसलाई सेम त्यसलाई जोडिदिन्छौँ, 1 + 2 बराबर कति हुन्छ यो 3 हुन्छ। यो जम्मा कति भयो यसमा 3 हुने हो। त्यसै तपाईँले फेरि अर्को त्रिभुज पनि दिन सकिने भयो। अर्को कस्तो त भन्दाखेरि सेम तपाईँलाई त्यस्तै त्रिभुज पनि दिन सकिन्छ। अब यस्तो त्रिभुजमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यता 1 छ, यता फेरि अर्को दिइरहेछ त भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भने यति बेला एउटा माथि 1 छ, 1 छ, यहाँ 2 छ, यहाँ के छ 3 छ होइन। फेरि तपाईँले यो माथि देखाएको छ 1 2 3 जोडेर यो जोड्ने हो त होइन। यति बेला यता तपाईँ के गर्न सक्नुहुन्छ भने यसले यतापट्टि त्रिभुज छ, उता त्रिभुज छ, यो बन्छ भन्ने होइन। अब यो कोठा माथि त्रिभुज छ, यो तल त त्रिभुज छैन नि यतापट्टि, यो तपाईँको चतुर्भुज जस्तो देखिन्छ होइन, ट्रपेजियम जस्तो देखिन्छ, समलम्ब चतुर्भुज आकारको देखिन्छ। त्यसमा तल हेर्नु भने त्यो पनि छैन। अब यो छैन भने एकै रोकिदिने भयो त भएन होइन। यता तपाईँ के गर्ने, योबाट माथि एउटा त्रिभुज, अनि फेरि योबाट माथि आएर दुईवटा त्रिभुज, योबाट माथि आएको कति हो तिनवटा त्रिभुज, जम्मै गरी 1 2 3 तेर्सा रेखा मात्रै काउन्ट गर्दा के हुन्छ तपाईँको यो जम्मा जम्मा 3वटा मात्रै हुन्छन्, तिनवटा त्रिभुज मात्रै हुन्छ। अब यो दियो अवस्थामा यस्तो भयो। फेरि तपाईँ अर्कोतिर पनि जान सक्नुहुन्छ। त कस्तो भन्दा तपाईँलाई यस्तो किसिमको दिएला एउटा त्रिभुज होइन त, एउटा त्रिभुज मान्नुहोस् अलिकति मार्गले चाहिँ काम गरिरहेको छैन, यस्तो त्रिभुज दिएला तपाईँलाई, यसलाई चाहिँ 1 भन्नुहोस्, अनि एउटा माथि यस्तो पनि अर्को पनि यस्तो पनि दिन सक्छ, तपाईँले यो पनि छेदक काट्न सक्छ। अब यति बेला के गर्ने तपाईँले, यति बेला तपाईँले गर्नुहोला त के भनेपछि यो माथि 1 2 3 सेम हामी कति गरिरहेको छौँ नि यहाँको यो प्रक्रिया सेम यो प्रक्रिया अनुसार तपाईँले यसबाट जान सक्नुहुन्छ। 1 2 3 यो जोड्ने प्रक्रिया भयो। यसमा तपाईँले 1 2 3 यहाँ छन्, कति भयो 1 2 3 गर्दाखेरि 1 + 2 + 3 बराबर कति भयो 1 2 + 3 बराबर 2 2 6 भयो यो होइन। त्यस्तोमा तल पनि छ फेरि यो पनि यो यसमा त त्रिभुज छैन है, यसमा तपाईँले तलपट्टि छ भने छुट्टै छैन फेरि यसमा त्रिभुज। यसले पनि के गर्छ तलबाट यो होलले सपोर्ट गर्छ, यहाँबाट यहाँसम्म होलले सपोर्ट गर्ने गर्छ। यसमा होलले सपोर्ट गर्दाखेरि त के हुन्छ भन्दा 1 फेरि उल्टो सेम त्यही प्रक्रिया दोहोरिन्छ, 1 + 2 + 3 बराबर कति हो 6 भयो। यसको मतलब कति भयो सबै माथि 6 र तल 6 कति भयो जम्मा जम्मा यसमा 12वटा त्रिभुज हुने भए। अन्त 1 त्यसरी मधुर भइरहेछ भने यसरी हुने भयो। यो तरिकाबाट तपाईँ जान सक्नुहुन्छ। त्यसमा चाहिँ त्यस्तो हो। तपाईँले बाँकी कस्ता त्रिभुजहरू पनि भेटिन्छ भने तपाईँलाई एउटा यस्तो पनि त्रिभुज भेट्न सक्नुहुन्छ होइन। यस्तो खालको त्रिभुज कस्तो भने यता गइरहेछ, म तपाईँले बेसिक कुरा मात्रै सिकाउन गइरहेको छु अहिले, बेसिकको लागि एउटा यस्तो त्रिभुज होइन। तपाईँले त के गर्नुहुन्छ भनेपछि यतापट्टि तपाईँले 1 यो भागतिर गयो, त्यसपछि यता पनि कति छ 3 चाहिँ यो भागतिर गयो। त तपाईँले के गर्न भने यस्तो एउटा त्रिभुज यतापट्टि पनि आउँछ होइन, यस्तो एउटा पनि आउँछ। त्यस्तै तपाईँलाई अर्को के पनि गरिन्छ, एउटा यतापट्टि आउने त्रिभुज भयो, एउटा चाहिँ यता आइरहेको त्रिभुज छैन, एउटा तपाईँ यसबाट एउटा यता यता आउँछ, एउटा यता आउने त्रिभुज भयो। यस्तो किसिमको भयो त्रिभुज। तपाईँलाई यस्तो किसिमको त्रिभुजमा तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा तपाईँले यतापट्टि के देख्नुहुन्छ भन्दा यो तपाईँले काउन्ट गरेर 1 2 3 4 अनि त्यस्तै 5, यो अलिकति मोटो पेन भन्दा हामी पातलै हुन्छ, त्यसै 5 6 7 8 9 छ होइन। 9 भइसकेपछि हामीले यसमा तपाईँले के पनि देख्नुहुन्छ भने 9 भइसकेपछि यसो तपाईँले 9 त भयो 9 तपाईँ सरस्वती गन्दा 9 छन् होइन, 9 छन्। त्यसो तपाईँले एउटा यतापट्टि देख्नुहुन्छ, यो 9बाट यस्तो एउटा देख्नुहुन्छ यतापट्टि, यहाँ कति हो 1 होइन, यो तर्फबाट भन्ने। त्यसो तपाईँ यसको सपोर्ट लिएर फेरि यताबाट आइरहेको छ एउटा, यो यस्तो एउटा देख्नुहुन्छ यहाँ देखिन्छ। त्यस्तै गर्दै कति भयो यो दुईवटा यसमा प्लस हुन्छ, त्यस्तै एउटा होल प्लस हुन्छ एउटा, त्यस्तै 3 प्लस हुन्छ। यो तपाईँले काउन्ट गर्नु यस्तै गर्दाखेरि चाहिँ गाह्रो पर्ने हुन्छ यिनीहरूमा। यसरी गर्दा गाह्रो हुन्छ। तपाईँले के गर्नु होला भने यताबाट हेर्दाखेरि तपाईँको के देखाइरहेको छ भन्दा 1 2 3 यता पनि छ, त्यस्तै 1 2 3 यता हुन्छ। यो 3 इन्टु 3 को जस्तो म्याट्रिक्स जस्तो बन्यो हैन, 3 इन्टु 3 को म्याट्रिक्स जस्तो बन्यो। अब यति बेला तपाईँले के गर्नु होला त 1 2 3 1 2 3 जताबाट 1 2 3 1 2 3 छ, यता पनि 1 2 3 छ, छेउछेउ भन्दा 1 2 3 चारैतिर 1 2 3 छ। त तपाईँले 1 2 3 नै दिएको खण्डमा तपाईँले के गर्नु होला त भन्दाखेरि 1 2 3 दिएकै खण्डमा 1 लेख्नु होला हैन, 1 लेख्नु होला, त्यसपछि त्यस्तै 2 लेख्नु होला, त्यसपछि 3 लेख्नु होला, 1 2 3 लेख्नु होला हैन। 1 2 3 लेखिसकेपछि तपाईँले जस्ताको तस्तै 1 चाहिँ यहाँ राखिदिनु होला 1। त्यसै यो 1 सित यो 2 जोडेर त्यसलाई के गर्नु होला भने यसमा 3 गरिदिनु होला, यो जोडेर 3। त्यसो यो 3सँग फेरि त्यही 3 जोडेर कति गरिदिनु होला, यहाँ 6 गरिदिनु होला हैन, 6 भयो। यो लेभल चाहिँ यताबाट जाने भयो, 6 भयो। यी तपाईँलाई सबै एकचोटि जोड्नुहुन्छ यो पुरै 6 यो 3 9 हैन, 6 3 9 एक गरी कति भयो 10 भयो, 10 भएन। अब यति तपाईँले 10 भएर मात्र पुग्दैन यो खण्डमा। यो गर्छ तपाईँ एउटा नियम छ प्लस माइनस प्लस माइनस भन्ने जस्तो के नियम छ त भन्दाखेरि प्लस माइनस प्लस माइनस भन्ने जस्तो नियम के छ भन्दा त तपाईँलाई 6लाई चाहिँ पहिलो अङ्क जहिले पनि तपाईँले के गर्नु होला छोडिदिनुपर्छ। यति बेला फेरि दोस्रो पटक यो अङ्कलाई चाहिँ छोडिदिनुपर्छ यति बेला हैन, यो अङ्कलाई चाहिँ छोडिदिने अनि यो अङ्कलाई जोड्ने, फेरि यो जोड्ने, यो चाहिँ के गर्ने छोड्ने। यो नियम के हो भने पहिलो चाहिँ छोड्ने, त्यसपछि लिने, त्यसपछि छोड्ने, त्यसपछि लिने, लिने छोड्ने लिने छोड्ने चाहिँ क्रमशः चाहिँ चलिरहन्छ। यस्ता चारवटा पाँचवटा भएको खण्ड ठुलो भएको खण्डमा तपाईँले चाहिँ गर्न गाह्रो हुन्छ। त्यो भएको हुनाले के हुने भयो, अब यसमा हामी के यो छोड्यौँ हैन, यो छोड्यौँ, यो लियौँ, यो फेरि छोड्यौँ, त्योभन्दा माथि छँदै छैन। नभएको कारणले के भने यत्तिकै चाहिँ यो लिनुपर्ने भनेको के हो भने यसमा यो अङ्क ल्याएर जोडिदिने भन्न खोजेको, यो अङ्क ल्याएर जोड्ने। अब कति भयो जम्मा 13वटा त्रिभुज चाहिँ बन्ने भयो यसमा, यसको त्रिभुज चाहिँ 13वटा भयो। र अर्को छ सेम प्रक्रिया, फेरि तपाईँलाई अर्को चारवटाको बनाइदिन्छु एकछिन, तपाईँ त्यसको नभुलाउनको लागि तपाईँलाई चारवटा बनाइदिएँ मैले। अर्को लामो त्रिभुज लिएँ एकछिन मैले चारवटा बनाउनको लागि। ल यस्तो खालको हो तपाईँलाई माथि हामीले दुईवटा धर्का दिइसकेका छौँ, दुईवटा धर्का, त्यसमा हामी कति दिन्छौँ दुईवटा यहाँ दियो होइन, त्यसपछि फेरि अर्को लाइन चाहिँ दिन्छौँ हामी यस्तो होइन, चारवटा हामी चाहिँ यसरी दिने भयो नि त। चारवटा दिइसकेपछि तपाईँले के गर्नु पर्ने छ त भन्दाखेरि यो पहिलो कुनाबाट तपाईँले यस्तो चाहिँ गर्नुहुन्छ होइन त, यो कुनाबाट फेरि यता ल्याउनुहुन्छ तपाईँले, अर्को कुनाबाट फेरि यता ल्याउनुहुन्छ, अनि यो कुनाबाट तपाईँले यता लिनुहुन्छ, फेरि यो कुनाबाट यता ल्याइन्छ। यो बनाउने तरिका नै यस्तो हो है त। फेरि यस्तो ल्याउनुहुन्छ तपाईँले, अनि यो आएको गोजाहरू यहाँ जोडिन्छ, फेरि तपाईँले यहाँ के गर्नुहुन्छ यस्तो ल्याउनुहुन्छ, यो आएको चाहिँ फेरि यहाँ जोडिन्छ होइन, फेरि तपाईँले यस्तो गर्नुहुन्छ, यो आएको चाहिँ के जोडिन्छ यहाँ जोडिन्छ। यसो तपाईँ त्रिभुज चाहिँ बनाउनुहुन्छ। यसमा के हो 1 2 3 4 भयो, यता पनि 1 2 3 4 भयो, यता पनि अब चारैतिर फोरै फोरका धर्काहरू चाहिँ बन्ने भए। 4 भनिसक्यो। अब तपाईँले के गर्नुहुन्छ सेम माथिकै त्यही प्रक्रिया चाहिँ दोहोऱ्याउनुहुन्छ। तपाईँले के गर्नुहुन्छ त भन्दा यति बेला 1 त्यो 2 यो 3 यो 4 भयो नि त, के 1 2 3 4 भएन, 1 2 3 1 1 2 3 4। अनि सेम त्यही प्रक्रिया 1 को 1 यता लेख्नुहुन्छ, यो 1मा 2 जोडेर यता 3 बनाउनुहुन्छ, यो 3मा 3 जोडेर फेरि 3मा 3 जोडेर 6 बनाउनुहुन्छ, यो 6मा 4 जोडेर के गर्नुहुन्छ तपाईँले 10 बनाउनुहुन्छ। 10। अब 10 यति बेला तपाईँले जोड्नुहुन्छ, 10 यो सबै जोड्न सक्छन्। एकछिन पहिले तपाईँले त्यत्तिकै जोड्नुपर्ने हुन्छ। पहिले जोड्दाखेरि 10 होइन, 10 र 6 कति भयो, 10 र 6 होइन 16, त्यसपछि 16 3 19, यो कति भयो जम्मा तपाईँलाई अहिले 20 भएको छ नि त, यो सबै चाहिँ 20 भएको छ। अब हामीले पहिले के भनेको थियौँ, यो लाइनलाई छोड्ने भनेको थियौँ होइन, यो चाहिँ छोड्ने, यो चाहिँ जोड्ने, यो चाहिँ छोड्ने, यो चाहिँ जोड्ने, जम्मा जोड्ने कति भयो अब प्लस कति आयो, यो 6 र माथि एक गरी प्लस कति भयो 7 प्लस भयो नि त, सबै प्लस कति भयो 7 चाहिँ प्लस भयो। भनेपछि कति भयो हाम्रो यसमा चाहिँ भयो 2 र 7 27 हुनु गयो यसमा। यस्तै यस्तै तपाईँले कस्ता कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ। भिडियो अहिलेसम्म हेरिदिनु भएको तपाईँलाई धन्यवाद।
तपाईलाई कस्ता खालको भिडियो बनाउनु पर्ने हुन्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला।